पूर्व विशिष्टहरूलाई कहिलेसम्म कति सेवा सुविधा दिने यो विषय विगतदेखि नै विवादमा पर्दै आएको छ। पूर्व विशिष्टहरूको सुरक्षा, यातायात मात्रै होइन, आजीवन बस्ने खाने व्यवस्था गर्ने, उनीहरूका घरमा झाडुपोछा लगाउन पनि सरकारी ढुकुटी खर्च भइरहेको तथ्य विगतदेखि नै छरपष्ट छन्। हुन त पूर्व विशिष्टको सेवा सुविधाबारे विवाद जनस्तरमा मात्रै होइन कि सर्वोच्च अदालतसम्म नै पुगिसकेको विषय हो, तर सर्वोच्चकै आदेशसम्म पूर्ण पालनाको स्थिति छैन। बीचमा केही वर्ष सेलाएको यो विरोध अहिले पुनः चर्चामा छ। वर्तमान सरकारले भित्रभित्रै पूर्व विशिष्टहरूको सेवा सुविधा बढाउने गरी कार्य अघि बढाएको चर्चासँगै सेवा सुविधाको विरोधमा अहिले आवाजहरू बन्न थालेका हुन्। यो विषय जनस्तरदेखि संसदसम्म नै चर्किरहेको छ। पूर्व विशिष्टहरूको सुविधा बढाउने गरी सरकारले तयारी गरिरहेको हो भने त्यो राम्रो हुँदैन भन्दै आइतबारको संसद बैठकमा समेत सांसदहरूले खबरदारी गरे। खासमा सरकारले पूर्व विशिष्टहरूलाई आजीवन सेवा सुविधा दिने तयारी गरेको कुराले अहिले सांसदहरूले चर्को आपत्ति जनाएका हुन्। राज्यलाई भार थपिने गरी पूर्व विशिष्टहरूलाई सुविधा थप्ने कुरा आपत्तिजनक रहेको उनीहरूको भनाइ छ। सत्ता पक्षकै सांसदले पनि सरकारको तयारीलाई राज्य कोष दोहनको प्रयासका रूपमा अर्थ्याएका छन्। नेपाली कंग्रेसका सांसद रामकृष्ण यादवले पूर्व विशिष्टलाई आजीवन सुविधा दिनु देशको हितमा नहुने बताएका हुन्। मुलुकको आर्थिक अवस्था कमजोर रहेको, भ्रष्टाचार नियन्त्रण हुन नसकिरहेको र जनता उपचार नपाएर ज्यान गुमाउने अवस्था देखिरहेकाले पूर्व विशिष्टलाई आजीवन सुविधा दिने कानून बनाउन नहुने उनले जिकिर गरे।
सरकारले पूर्व विशिष्ट पदाधिकारीहरूलाई आजीवन सुविधा दिने कानुन बनाउन लागेको भन्ने समाचार बाहिर आएको छ। पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपति, पूर्व प्रधानमन्त्री, पूर्व सभामुख, पूर्व राष्ट्रिय सभाका अध्यक्ष, पूर्व संविधान सभाका अध्यक्ष, पूर्व मन्त्री परिषदका अध्यक्षहरूलाई आजीवन भत्ता, घर भाडा, घर मर्मत खर्च र सवारी साधन, सचिवालयका लागि कर्मचारी र सहयोगी राख्ने सहित कानुनको मस्यौदा बन्दैछ भन्ने बाहिर आएको छ।
प्रमुख प्रतिपक्ष दलका नेता नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले महँगी नियन्त्रण र गरिबलाई राहतमा दिनुपर्नेमा जनताप्रतिको उत्तरदायित्व भुलेर सरकार विशिष्ट व्यक्तिलाई सेवा सुविधाको निर्णय गर्न लागेको आरोप लगाए।
यस्तो बेलामा जनताको आशाको केन्द्र सरकार बन्नु बेलामा महँगीको नियन्त्रण गरेर, शिक्षा स्वास्थ्य र रोजगारमा सुधारका कामहरू गरेर गरिबलाई निहत्ता दुःख पीडामा रहेका जनसमुदायहरूलाई सरकारले राहत दिएर जनता भरोसाको केन्द्र बन्नुको साटो विशिष्ट व्यक्तिहरूको सेवा सुविधाको निर्णय गरेर त्यो निर्णयसित सम्बन्धित कानुनहरू बनाउने कुरा गरेर सरकारले जनता प्रति गर्नुपर्ने उत्तरदायित्वको विवेक गुमाउँदै गएको महसुस भएको छ।
अर्को प्रतिपक्ष दल नेकपा एकीकृत समाजवादीका सांसद प्रकाश ज्वालाले पूर्व विशिष्टहरूलाई दिइएको मनोमानी सुविधा रोकिनुपर्ने बताए। उनले सांसदहरूकै सुविधा घटाउन तयार हुनुपर्ने प्रस्ताव गरे। यस्तै माओवादी केन्द्रकी सांसद विमला सुवेदीले पूर्व विशिष्टलाई सुविधा दिने कानून रोक्नुपर्ने बताइन्।
सरकारले पूर्व विशिष्ट पदाधिकारीहरूलाई चाहिँ आजीवन सुविधा दिनको निम्ति ल्याएको विधेयक चाहिँ रोकिनु पर्दछ र अहिले दिइरहेको मन्त्री परिषदले निर्णय गरेर जथाभावी जुन ढङ्गले चाहिँ मनोमानी तरिकाले सुविधा दिएको छ त्यो सुविधा अन्त्य गरिनु पर्दछ। बरु वर्तमान पदाधिकारीहरू, वर्तमान राज्यबाट चाहिँ सुविधा लिने व्यक्तिहरूको पनि सुविधा घटाउने बेला हो, यो त सङ्कटको बेला हो। त्यसकारण चाहिँ हामी आफै पनि तयार हुनुपर्छ। म तयार छु, ल सांसदहरूको सुविधा घटाउने हो भने म तयार छु। हामी सांसदहरू कति तयार छौँ? हामी तयार हौँ सभामुख महोदय।
पूर्व विशिष्ट पदाधिकारीहरूलाई सुविधा दिने विधेयक आउन लागेको भन्ने व्यापक चर्चा चलिरहेको छ र यो पूर्व विशिष्ट पदाधिकारीहरूलाई सुविधा दिने विषय बेठिक छ र हाम्रो दलको तर्फबाट यसको विरोध गर्दछौँ।
सत्ताको नेतृत्व गरिरहेका दल नेकपा एमालेका सांसद रघुजी पन्तले पनि पूर्व विशिष्टहरूलाई सेवा सुविधा दिने कानून अहिले नभई 1.5 वर्षदेखि कानून न्याय तथा संसदीय मामिला मन्त्रालयमा ड्राफ्ट भइरहेकोले त्यसबारे सरकारले जवाफ दिनुपर्ने बताए। विरोधका आवाज चर्किँदै गर्दा स्वतन्त्र सांसद डाक्टर अमरेश सिंहले पनि सरकारले पूर्व विशिष्टहरूलाई आजीवन सुविधा दिने कानून ल्याउन लागेको भन्दै विरोध गरे।
आज उठ्यो सुविधा दिने, सुविधा दिने विधेयक ल्याइँदैछ। ए बाबा, यहाँ कतिजना हुनुहुन्छ म नाम लिन्न, प्रतिपक्षका सांसदहरू गाड लिएर हिँड्नुहुन्छ, अहिले सांसद मात्र हुनुहुन्छ। भन्नुहोस् न, त्यो विधेयक आउँदैछ भन्ने कुरा साँचो हो कि होइन? अहिले सरकारबाट पावरमा भएकाहरूले अन्धाधुन्द सुविधा लिए भनेर सर्वोच्च अदालतले आदेश गर्यो कि यो यसरी नदेऊ, यो सुविधालाई रेगुलेट गरेर रेगुलेट गर, यसलाई जथाभावी नदेऊ, मापदण्ड बनाएर मात्र देऊ भनेर भन्यो। र त्यो विधेयकको ड्राफ्ट 1.5 वर्षदेखि कानुन मन्त्रालयमा चलिरहेछ। यो सरकार आएको कति भयो?
पूर्व विशिष्टको नाउँमा जुन सुविधा दिने कुरा छ त्यो पदमा हुँदा फेरि लुट्ने, ठुलो ठुला काण्ड गर्ने, एनसेल काण्डदेखि लिएर ललिता निवास काण्ड गर्नेदेखि लिएर अनि वाइट बडी काण्ड गर्ने र रिटायर भए पनि जनताको कर लुट्ने, त्यो मिल्दैन। किनकि पूर्व विशिष्ट दुनियाँमा कुनै पनि पद हुँदैन, पूर्व कहीँ पद हुन्छ, पद वर्तमान हुन्छ। नेपालमा जनता ऋणको मारमा जाने र पूर्व विशिष्टहरू पदमा रहँदा पनि लुट्ने, रिटायर भए पनि लुट्ने, यो बन्द हुनुपर्छ। किनभने आज नेपाल गरिबीमा छ, 26 खरब ऋण भइसकेका।
यता सरकारमा सहभागी दल नेपाली कंग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महत भने सरकारले थालेको सुविधा वृद्धिको तयारीको बचाउमा उत्रेका छन्।
हुलाकी मार्गमा बन्दा बन्दै भाँसिएको कमला पुल र हुलाकी मार्गकै बडरवा बागमती पुल र मध्य पहाडी पुष्पलाल लोकमार्गको भेरी नदी चौजारी पुल अल्पत्र परेका छन्। कहिले निर्माण हुन्छन्, समय तालिका सहित निर्माणका लागि आवश्यक निर्देशनको लागि सभामुखलाई आग्रह गर्न चाहन्छु। गोर्खुमा निर्माणाधीन फ्लाइओभर बनाउँदा बनाउँदै फेरि भत्काउने र फेरि बनाउने कुराको जिम्मेवार को हो, यसको छानबिन गरियोस्। पूर्व विशिष्ट पदाधिकारीहरूलाई आजीवन थप सुविधा दिने कुरा बढाउनुभन्दा गरिबी निवारणमा लगानी गर्ने कानुन बनाऊ। मृगौला र क्यान्सर पीडितहरूलाई हामी सहयोग गर्नेतिर हामी अगाडि बढौँ। धन्यवाद।
सरकारमा सहभागी दलले आफ्नो बचाउ गर्न खोजे पनि संसदमा पूर्व विशिष्टको सुविधा विरुद्ध आवाज चर्किँदै गर्दा जनआक्रोश पनि बढ्दो क्रममा छ। चालु आर्थिक वर्षको पहिलो 6 महिना साउनदेखि पुससम्मको मात्रै हिसाब हेर्ने हो भने यो 6 महिनामा नै 1 खर्ब 2 अर्ब 3 करोड रुपैयाँले सरकारी ऋण बढ्यो। अर्थात् यससँगै गत पुस मसान्तसम्म सरकारले तिर्न बाँकी सार्वजनिक ऋण 25 खर्ब 36 अर्ब 13 करोड रुपैयाँ कायम भयो। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयका अनुसार ऋणको यो ग्राफ चैत्रसम्म आइपुग्दा थप बढेको छ। यसरी सार्वजनिक ऋणको ग्राफ बढ्दा पनि सरकारले सेवा सुविधा थप्नेतर्फ ध्यान दिने हो भने मुलुक टाट पल्टिन धेरै समय नलाग्ला। यसतर्फ सरकार सचेत बन्ने कि? न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।